नमस्कार, नेप्सेको दैनिक अपडेटमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मार्केट घटेको छ, लगभग 31 अङ्कले मार्केटमा डाउनफल देखिएको छ र अहिले मार्केट 2500 को रेन्जलाई पनि ब्रेकडाउन गरेर लगभग 2600 को लाइनतिर आएको छ, अर्थात् 2596मा आएर मार्केटले क्लोजिङ दिएको छ। किन यसरी मार्केट घटिराखेको छ र अबको मार्केटको हेर्नै पर्ने सपोर्ट, अब मार्केट फर्किने लेभल चाहिँ कहाँ छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि डिटेलमा मैले तपाईँलाई यो भिडियोमा प्रस्तुत गर्नेछु र सेक्टरहरूको एनालाइज र हिजो जुन तपाईँहरूले कमेन्ट गर्नुभएको थियो हिजोको भिडियोमा, त्यो कमेन्टहरूको पनि म तपाईँहरूलाई रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने यो भिडियोको तल सबैभन्दा फर्स्टमा कमेन्ट गर्नेको छिटो पालो आउँछ, तपाईँले फटाफट कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला है त। ओभरअलमा आज मार्केट हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि लगभग 31 अङ्कले माइनस 31 अङ्कले मार्केट घट्यो, 2596 को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ र भोल्युम भनेको हिजोको भन्दा केही थोरै बढी आएको छ, अथवा 4.7 अर्ब लगभग 4.75 अर्ब चान्चुनको चाहिँ भोल्युम आएको छ है। भोल्युम खासै धेरै नै बढेको छैन, एकदम ड्राई पनि भएको छैन, लास्टतिर चाहिँ अलिकति भोल्युम चाहिँ अलिकति बढेको देखियो होइन। यसले गर्दा लगानीकर्ताहरू अझै थप केही पेनिक अवस्थामा छन्, मार्केटमा अलिकति डराइराखेका छन्, कन्फिडेन्स छैन भन्ने अर्थमा यसले जनाउँछ। अब ओभरअलमा हेर्नुहुन्छ भने सेक्टरहरूमा के के भएको थियो, म सेक्टरको पनि एनालाइसिस गर्छु। आज सेक्टरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै घटेको सेक्टर भनेको फाइनेन्स सेक्टर 2.3%ले, डेभलपमेन्ट ब्याङ्क 1.25, अरू सबै सेक्टरहरू चाहिँ आज सबै सेक्टरहरू रातामै थियो, सबै सेक्टरहरू घटेको थियो र विशेष सेक्टर दुई तिनवटा सेक्टरको पनि म तपाईँहरूलाई आजको यो भिडियोमा एनालाइसिस गर्नेछु र तपाईँहरूको स्टकलाई पनि हेर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला, तपाईँहरूको पालो पक्कै पनि आउनेछ है त। अब सरसर्ती हेर्दाखेरि के छ त भन्दाखेरि मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 र 50 दिनको मुभिङ एभरेजबाट चाहिँ तलै छ मार्केट, भनेको यसले चाहिँ मार्केट सर्ट टाइम फ्रेममा डाउन ट्रेन्ड छ अथवा छोटो समयको लागि मार्केट अहिले बियरिस ट्रेन्डमा छ भनेर बुझ्न सक्छौँ है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने फेरि पनि लोवर ब्यान्डतिर आएको छ, भनेपछि अलिकति सेलिङ प्रेसर चाहिँ मार्केटमा बढी छ, ज्यादा छ भन्ने अर्थमा यसले बुझाउँछ है। पिभोटबाट हेर्नुहुन्छ भने मैले तपाईँलाई हिजो अस्ति नै बारम्बार भनेको थिएँ, यो यास टूसँग सपोर्ट लिन्छ कि भनेको थिएँ, यास टूलाई पनि केही ब्रेकडाउन गरेको छ है। यो भनेको एकदमै राम्रो। अब चाहिँ यो यास टूको रेन्ज छ नि, यो जोन चाहिँ एउटा सपोर्टिभ जोन हो है। तपाईँहरूले एकदमै बुझ्नुपर्ने कुरा यो सपोर्टिभ जोन हो। अब यो जोनबाट यदि सन्डे मन्डे ऱ्यापिडली मार्केट बढ्छ भने त्यसलाई पोजिटिभ रूपमा लिन सकिन्छ, यदि त्यहाँबाट पनि घट्छ भने चाहिँ अझै तल केही थप करेक्सन चाहिँ लम्बिन सक्छ। अब अन्तिमसम्ममा म तपाईँहरूलाई बताउने छु कहाँबाट मार्केट चाहिँ बाउन्स ब्याक लिएला अथवा फर्किने सम्भावना रहला, त्यो कुरा पनि गर्नेछु है। अब म्याग्डीबाट हेर्नुहुन्छ भने म्याग्डीले सेल सिग्नल दिएको होइन, हिस्टोग्राम नेगेटिभ एरियामै छ, यसबाट हामी नेगेटिभै हुन सक्छौँ र आरएसआईले पनि अहिले डाउन ट्रेन्डमा छ, आरएसआई लगभग 36मा आइसकेको छ। पहिला पनि तपाईँले आरएसआई 33को लेभलबाट चाहिँ केही पोजिटिभ भएको थियो भने आशा गरौँ सन्डे मन्डेबाट केही मार्केट केही पोजिटिभ हुने सम्भावना चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ आरएसआईबाट हेर्दा, यदि डाइभर्जन दियो भने है। अब तपाईँलाई हिजोको मैले गरेको एनालाइसिस पनि तपाईँहरूलाई बताउँछु। तपाईँलाई हिजो मैले गरेको मेरो भिडियो तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ, यी सबै कुराहरू मैले अपडेट गरिराखेकै हुनेछु। र क्लासको बारेमा हाम्रो नयाँ क्लास अब आउने फ्राइडे बेलुका 8 बजेबाट हुने क्लासमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लासमा यो वाट्सएपमा म्यासेज गरेर तपाईँहरू जोइन गरिहाल्नुहोला, सिट बुकिङ गर्नुहोला। क्लास जोइन हुने साथीहरूलाई हामी ग्रुपहरूमा पनि जोइन गराउँछौँ। तपाईँहरू टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई यो क्लास एकदम महत्त्वपूर्ण हुनेवाला छ है त। अब तपाईँले हेर्नुहुन्छ भने हिजो पनि मैले भनेको थिएँ, यसले चाहिँ डबल टप बनाएर झरेको छ, अलिकति मोमेन्टम चाहिँ बियरिस प्याटर्न चाहिँ देखिएको छ मार्केटमा भनेर भनेको थिएँ। अहिले त्यसैको निरन्तरता देखिएको छ, ठ्याक्कै तपाईँको डबल टप बनाएर मार्केट तल खसेको छ भनेपछि केही करेक्सनको सेन्टिमेन्ट चाहिँ देखिन्छ मार्केटमा युजली हेर्दाखेरि है। अब किन त भन्दाखेरि जस्तो तपाईँले हेर्नुहुन्छ भने अहिले प्योरली मार्केट आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने त प्योरली मार्केट के छ, डाउन ट्रेन्डमा देखिएको छ है। लोवर हाई र लोवर लोकै श्रृङ्खला चाहिँ मार्केटमा बनिराखेको अवस्था छ, त्यो कारणले गर्दा है त। हेर्नु है, जस्तो आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने कहिलेकाहीँ यो चार्टहरू लोडिङ हुनलाई अलिकति टाइम लाग्छ है। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई आवरली टाइम फ्रेममा देखाउन खोजिराखेको छु।
भर्खर लोडिङ भयो, कहिलेकाहीँ चाहिँ ठ्याक्कै यो अलिकति साइड चाहिँ सर्भरमा चाहिँ अलिकति समस्या देखिन्छ। जस्तो तपाईँले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के छ त भन्दा प्योरली के छ, मार्केट डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लोकै श्रृङ्खलामा छ है। ल हेर्नुहोस् है, purely lower high lower low बनाइराखेको छ मार्केटले होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने के देखायो त भन्दाखेरि अब यो एउटा सपोर्ट एरिया थियो, त्यो सपोर्ट एरियालाई पनि भत्काएर तपाईँले यहाँ हेर्नुहुन्छ भने यो एरिया त एउटा सपोर्ट एरिया थियो नि त, यो एरिया सपोर्ट थियो, त्यो सपोर्टलाई नै ब्रेकडाउन गरेर थोरै तल आएर क्लोजिङ दिएको छ। ल हेर्नुहोस्, यो सपोर्टलाई पनि भत्काएर थोरै तल आएर क्लोजिङ दिएको छ भनेपछि मार्केटले अलिकति मोमेन्टम चाहिँ लुज गरेको अवस्था चाहिँ देखिन्छ सर्ट टाइम फ्रेमको लागि है। यहाँ हेर्नुहुन्छ भने तपाईँले प्योर लो बनायो, हाई बनायो होइन, लो बनायो, हाई बनायो, लो बनायो होइन। यहाँबाट चाहिँ मार्केट के भएको छ, डाउन ट्रेन्डमा देखिएको छ। र मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, यसले एउटा डबल टप पनि बनाएर त्यसलाई रिटेस्ट गरेर पनि फर्किएको छ होइन। जस्तै तपाईँले हेर्नुहुन्छ भने लगभग यो जोनलाई तपाईँले मान्ने हो भने होइन, डबल टप बनाएर के गर्यो, मार्केट चाहिँ झरेको छ हेर्नु है। अब यहाँबाट हेर्नुहुन्छ भने लगभग डबल टप बनाएर फेरि त्यसलाई के गर्यो, मार्केटले रिटेस्ट गरेर अनि रिटेस्ट गरेर पनि फर्किएको छ, यहाँसम्म रिटेस्ट गरेको छ अनि फर्किएको छ मार्केट, त्यहाँबाट डाउनफल दिएछ। भनेपछि प्योरली टेक्निकल रूपमा चाहिँ मार्केटले पर्फेक्टली टेक्निकल रूपमा जे कुराहरू देखिएको छ त्यो कुराहरूलाई फलो भइरहेको मार्केटमा देखिएको छ है। त्यो कारणले गर्दा यसले चाहिँ अझ केही अलिकति करेक्सन लम्बिने हो कि भन्ने सम्भावना चाहिँ प्रबल देखिन्छ सर्ट टाइम फ्रेमको लागि है। फेरि तपाईँले यो बुझ्नु भएन कि अब मार्केट 4200 गयो फेरि 2200तिर जान्छ कि भन्ने सेन्टिमेन्ट चाहिँ अहिले मार्केटमा छैन, त्यतातिर चाहिँ तपाईँहरूले नसोच्दा पनि हुन्छ। तर सर्ट टाइम फ्रेमको लागि स्विङ ट्रेडको लागि चाहिँ मार्केटमा अहिले डाउन ट्रेन्डको यात्रा चाहिँ देखिन्छ है। प्योरली अहिले मार्केटमा के देखियो त भन्दाखेरि डाउन ट्रेन्डको यात्रामा चाहिँ मार्केट देखिएको छ सर्ट टाइम फ्रेमको लागि, स्विङ ट्रेडको लागि है त। अब यस पछाडि तपाईँहरूलाई लाग्न सक्छ त्यसो भए बढ्न सक्ने सम्भावना कहाँ छ त भन्ने कुराहरू तपाईँहरूलाई लाग्न सक्छ होइन। अब मार्केट कहाँबाट बढ्ला त भन्ने कुराहरू लाग्न सक्छ। स्टिल अझै पनि यो एरिया भनेको पहिला यहाँनिर मार्केटले ग्याप पनि छोडेको थियो यो एरियामा होइन, यो ग्याप पनि भयो र यो एरिया भनेको एउटा चाहिँ के हो त भन्दाखेरि यो आफैमा एउटा सपोर्ट एरिया हो। यो 2600 को आसपासमै छ नि त अहिले मार्केट होइन। 2596 भनेको नि लगभग 2600कै जोन हो होइन, 2600कै जोनको आसपासमा छ मार्केट। त्यस कारणले गर्दा यसलाई हामी के मान्न सक्छौँ, अझै पनि सपोर्टकै रूपमा मान्न सक्छौँ है। यो सपोर्टलाई यदि ब्रेकडाउनै नगर्ने बेलासम्म अझै पनि सन्डे मन्डे यहीँबाट ऱ्यापिडली बढेर जान्छ भने फेरि पनि मार्केटले एउटा ट्रेन्ड रिभर्स गरेर माथितिर जाने सम्भावना चाहिँ प्रबल देखिन्छ। एउटा सम्भावना यहाँबाट पनि हामीले हेर्न सक्छौँ है। यसलाई तपाईँले जस्तो पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँले यहाँबाट पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँले यसलाई क्लियरली देखाएको छ है। जस्तै यसलाई म अलिकति डेली टाइम फ्रेममा देखाउँछु। पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै S2लाई ब्रेकडाउन गरेको छ होइन, S2लाई ब्रेकडाउन गरेको छ। अब यो ऱ्यापिडली सन्डे मन्डे नै यसले S2लाई ब्रेकआउट गरेर माथि सस्टेन हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अदरवाइज फेरि S3को सपोर्ट हेर्नुपर्ने हुन्छ अथवा 2545तिरको सपोर्ट हेर्नुपर्छ। फर्दर यदि मार्केट डिक्लाइनै भइरहेको भने चाहिँ हामीले 2545तिरको सपोर्टलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सर्ट टाइम फ्रेममा अहिले मार्केटमा चाहिँ त्यस्तो पोजिटिभ माहौल चाहिँ देखिएको छैन, तपाईँहरूलाई क्लियरली रूपमा बताउनु पर्दा है त। अब म तपाईँहरूलाई सेक्टरको एनालाइसिस गर्छु, त्यस पछाडि तपाईँहरूलाई पर्टिकुलर तपाईँले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई पनि म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। जस्तै आज फाइनेन्स सेक्टर घट्यो होइन, अब फाइनेन्स सेक्टरमा के देखिएको छ एकचोटि हेरौँ। हिजो अस्ति अलिकति बढ्न खोजेको फाइनेन्स आज चाहिँ घटेको छ, किनभने आज ओभरअल मार्केटमै सेलिङ प्रेसर थियो, त्यो कारणले गर्दा पनि अब दुई दिनको बढाइ जति लगभग एक दिनले कभर गरेको छ। यसमा पनि केही डाउन ट्रेन्डकै यात्रामा चाहिँ फाइनेन्स सेक्टर चाहिँ देखिएको छ तत्काललाई हेर्दाखेरि है। तत्काललाई चाहिँ डाउन ट्रेन्डकै यात्रामा देखिएको छ। अझै घट्यो भने कति घट्न सक्ला भनेर एकचोटि हेर्नुहुन्छ भने तपाईँले अहिले ठ्याक्कै 0.618मा छ, रिटेस्ट गरिछ। अब बाई the way यहाँबाट पनि घट्यो भने अझै तल्लो सपोर्ट भनेको हामीले 2898 लगभग 2900को रेन्ज हेर्न सक्छौँ है। अहिले चाहिँ 3100मा छ, जुन प्रिभियस हाई पनि हो। तपाईँले हेर्नुहुन्छ भने पहिलाको बुल मार्केटको हाई पनि हो। विकली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने होइन, लगभग त्यति बेलाको हाईको रेन्जतिर चाहिँ अहिले मार्केट चाहिँ देखिन्छ है। यो फाइनेन्स इन्डेक्स त्यस कारणले गर्दा फाइनेन्समा यो रेन्जमै केही सपोर्ट लिन्छ भने फर्दर हामी वेट गरौँ। यदि यसलाई पनि ब्रेकडाउन गर्छ सन्डे मन्डे भने अझै मार्केटमा अथवा फाइनेन्समा पनि करेक्सन लम्बिएर 2900सम्मको करेक्सन चाहिँ फाइनेन्स सेक्टरले लिन सक्ने सम्भावना चाहिँ देखिन्छ है, प्रबल्य रूपमा चाहिँ त्यो कुराहरू देखिन्छ। अब त्यस्तै अर्को सेक्टर डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ है, डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। अनि त्यस पछाडि तपाईँहरूको कमेन्टहरू पढ्नेछु है, नआत्तिनु होला साथीहरू। डेभलपमेन्ट ब्याङ्कमा पनि डाउन ट्रेन्डकै यात्रामा छ। डेभलपमेन्ट ब्याङ्क ऱ्यापिडली डाउनफलमै छ। अझ स्टिल यहाँबाट हेर्नुहुन्छ भने पनि तपाईँले अबको यात्रा के देखिन्छ त भन्दा ल हेर्नुहोस्, अब के भयो त भन्दाखेरि 0.5लाई पनि यसले ब्रेकडाउन गर्यो भनेपछि अब डेभलपमेन्ट ब्याङ्क आउन सक्ने ठाउँ भनेको 5369 70को रेन्ज, यो रेन्जसम्म चाहिँ फाइनेन्स सेक्टर चाहिँ आउन सक्छ। अहिले कतिमा छ? अहिले हेर्नुहुन्छ भने अहिले फाइनेन्स 5458को रेन्जमा छ। अब यसले लगभग 5350को रेन्जतिर चाहिँ फाइनेन्स सेक्टर आउन सक्ने, एउटा सपोर्ट लिन सक्ने एरिया देखिन्छ। त्यस कारणले ओभरअलमा सबैजसो सेक्टरहरूमा अहिले के देखिएको छ भन्दा अलिकति डाउन ट्रेन्डको यात्रा चाहिँ देखिएको छ साथीहरू। तपाईँहरूलाई एकदम क्लियरली भन्नुपर्दा अलि डाउनफलको यात्रा चाहिँ देखिएको छ। तर तपाईँले यस्तो बेलामा फेरि के चाहिँ गर्न सक्नुहुन्छ भन्दा पोजिसनल ट्रेड होइन, मिड टर्म ट्रेडको लागि चाहिँ तपाईँहरूले अभियसली यस्तो बेलामा स्टकहरूलाई चाहिँ बाई एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि होइन कि मिड टर्म पोजिसनल ट्रेडको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अब म तपाईँहरू धेरैजना साथीहरूले गर्नुभएको कमेन्टहरूलाई पढ्छु। सबैभन्दा पहिला जसले कमेन्ट गर्नुभएको थियो त्यो स्टकमा पढ्छु। जस्तै एकजना साथीले लेख्नु भएको छ, मनिष पाण्डेजीले एनआरएम 496को बाई गरेको धेरै नै लस भयो, टेक्निकल हेरिदिनु प्लिज भन्नुभएको छ। एनआरएम हेरौँ है त, ल एनआरएम हेरौँ है त। एनआरएम अबको यात्रा के देखिन्छ भनेर है। एनआरएममा पनि अहिले डाउन ट्रेन्डकै यात्रा छ, purely lower high lower low बनिराखेको छ। अझै घटेर आउँछ भने 420सम्म यसको सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले लगभग 400 कतिमा किने भन्नुभयो, 496मा बाई गरेको छु भन्नुभएको छ। अब 420तिर आयो भने एकचोटि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। स्टप लस गर्न त माथि नै गर्नु पर्थ्यो तपाईँले, खासमा चाहिँ 465भन्दा तल लागेपछि तपाईँले स्टप लस गर्नु पर्थ्यो होइन। अब त्यो गर्नु भएन अथवा जान्नु भएन के भयो होइन। अब होल्डिङमा हुनुहुन्छ भने 420तिरको एरियामा एकचोटि तपाईँले के गर्नु होला भन्दा एभरेजिङ गर्नु होला है त। त्यस्तै अर्को सिएफसिएल आरएलएफएल धेरै लेख्नु भएको छ, सिएफसिएल भन्छु है त। लक्ष्मी राईजीले लेख्नु भएको छ सिएफसिएल, एकचोटि हेरौँ है त। सिएफसिएल है, सेन्टर फाइनेन्स के छ है त। अब सिएफसिएलमा पनि अहिले लोवर हाई लोवर लो बनिराखेको छ, एकदमै ऱ्यापिडली डाउन ट्रेन्डमा देखिएको छ। अब तत्कालको यसको सपोर्ट एरिया भनेको यो एरिया हो, लगभग 595को एरिया चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि यहाँसम्म आउँछ भने यसले इन्भर्टेड कप प्याटर्न चाहिँ बनाइराखेको छ होइन। यहाँबाट पनि तल आउँछ भने चाहिँ यसलाई अझ फर्दर के हुनसक्छ भन्दा डाउन ट्रेन्ड नै देखिन सक्छ है, डाउन ट्रेन्ड हुनसक्छ। त्यस कारणले गर्दा लगभग 595बाट फर्केन, त्यहाँबाट मुभ लिएन भने चाहिँ तपाईँले यहाँनिर चाहिँ स्टप लस गर्ने हो कि रिस्क म्यानेजमेन्ट गर्ने हो कि त्यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। र बढ्दै जाँदा सेलिङ टार्गेट भनेको लगभग 675सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। किनभने हामी बढ्दा के गर्ने घट्दा के गर्ने त्यो कुराहरू पनि हेर्नुपर्छ है। CR7 SR7ले इलियट वेभ कुन प्याटर्न हो नेप्से चार्टमा भन्नुभएको छ, त्यसको चाहिँ अर्को डिटेलमा म त्यसको लागि भिडियो बनाउँला है साथी। सिएचएल 426 पोइन्ट यतिको बाई चाहिँ के गर्ने होला भन्नुहुन्छ सिएचएल है। सिएचएल हेरौँ है त, सिएचएल तपाईँहरूले पनि चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो स्टकलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है साथीहरू। सिएचएलमा पनि तपाईँको केही डाउन ट्रेन्डको यात्रा देखिएको छ, यसले आफ्नो क्यारेक्टर चेन्ज गरेको छ है। हायर हाई थियो, हायर हाई हायर हाई बनाइराखेको थियो होइन। यहाँबाट आएपछि यसले के गर्यो भन्दा यो लोलाई चाहिँ प्रिभियस लोलाई ब्रेक गरिसकेको छ, भनेपछि यसमा पनि केही डाउन ट्रेन्डको यात्रामा छ। तपाईँलाई प्रफिट छ भने रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ प्रफिट बुकको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यसले चाहिँ आफ्नो अब प्रिभियस लोलाई ब्रेक गरेर लोवर लो बनाउन खोजिराखेको छ भनेपछि तपाईँले प्रफिट भएको स्टकहरू छ भने प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। र फर्दर अझै आयो भने यो 380सम्मको सपोर्ट चाहिँ हेर्न सकिन्छ सिएचएलमा है त। अनि त्यस पछाडि केकेएससी बाई जोनमा छ कि नै भन्नुभएको छ, केकेएससी हेरौँ है त, केकेएससी है साथीहरू। केकेएससी बाई जोनमा छैन अहिले, छ भने तपाईँले प्रफिट बुक गर्ने जोनमा छ है। तपाईँहरूलाई प्योरली देखाउँदाखेरि चाहिँ केकेएससीमा चाहिँ यहाँबाट एउटा मुभमेन्ट लिएर गएको थियो केकेएससीले हैन, डाउन ट्रेन्डकै यात्रामा छ, सप्लाई देखिदिइरहेछ केकेएससीले। तपाईँलाई प्रफिट छ भने अहिले तत्काललाई प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यदि यो तपाईँले बाई नै गर्ने हो भने त 335तिरको जोनतिर पाउनुहुन्छ भने बल्ल बाईको लागि चाहिँ टेक्निकल रूपमा चाहिँ हुनसक्छ। अहिलेलाई चाहिँ बाई जोन चाहिँ देखिएको छैन है त। अब त्यस्तै अर्को लेख्नु भएको छ, गुरु नमस्कार, युएमएचएल बाई सेल हेरिदिनु गुरुजी भन्नुभएको छ अमर खत्रीजीले। युएमएचएल है, युएमएचएल है, युएमएचएल हेर्दैछु है त। जस्तै युएमएचएल तपाईँले बाई सेल होल्ड भन्नुभएको छ, अहिलेसम्म अब खास त अलि माथि नै यसको प्रफिट बुक गर्नुपर्ने हो होइन। अब अहिलेलाई यसमा एउटा सपोर्टिभ जोनमा चाहिँ आएको छ। अब तपाईँले अब होल्डिङमै हुनुहुन्छ र केही एभरेज गर्न चाहनुहुन्छ भने 320तिर एभरेजिङ गर्न सक्नुहुन्छ। फर्दर त्यहाँबाट पनि करेक्सन लम्बियो र करेक्सन आयो भने अर्को सपोर्ट एरिया भनेको त्यसको चाहिँ कति हुनसक्छ, 300को एरियासम्म, 300सम्म चाहिँ आउन सक्छ युएमआरएच है। र अब तपाईँले यो रेन्जतिर अथवा 300को रेन्जतिर आउँछ भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ युएमआरएचमा है। ओके, त्यस्तै युएलएससी भन्नुभएको छ, युएलएससी है, युएलएससी हेरौँ, युएलएससी। युएलएससीमा पनि अहिले केही अब प्रफिट बुकको सेन्टिमेन्टमा देखिएर छ है। अब यो रेन्ज भनेको तपाईँले केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, प्रफिट छ भने बुक गर्नुहोला। अझै घटेर आउँदा चाहिँ यसको 470को एरिया चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ काम गर्न सक्छ है। यसले 470लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ काम गर्न सक्छ है। यो एरियामा हेर्नुहोला, त्यहाँबाट पनि फर्दर डिक्लाइन भयो भने चाहिँ अर्को सपोर्ट भनेको लगभग 450लाई हेर्नुहोला। अहिलेलाई चाहिँ तपाईँले किन्न खोज्नु भएको छ, एभरेजिङ गर्न खोज्नु भएको छ भने 470तिर हेर्नुहोला। अदरवाइज तपाईँलाई प्रफिट छ भने यो जोनमा प्रफिट बुक गर्दा पनि हुन्छ है त। युएलएससीको भोलि एनएफएस र जेएफएसको एनालाइसिस गरिदिनु ल भन्नुभएको छ, एनएफएसको एनालाइसिस गरिदिन्छ है त। एनएफएसको एनएफएस है, एनएफएस हेरौँ है त। एनएफएसमा हिजो राम्रो मोमेन्टम देखिएको थियो, आज चाहिँ केही करेक्सन चाहिँ देखिएको छ। अझै पनि त्यस्तो मुभमेन्ट आइसकेको छैन एनएफएसमा है। यदि यसमा एनएफएसमा मोमेन्टम आउनलाई 1160 भन्दा माथि क्लोजिङ हुनु पर्यो, माथि सस्टेन हुन्छ भने चाहिँ तपाईँले के गर्नु होला भन्दा त्यसलाई चाहिँ अब पोजिटिभ माहौल आउँछ कि भनेर हेर्नु होला। अदरवाइज यो 1160बाटै तपाईँको करेक्सन दिन्छ मार्केटले भने त्यसलाई चाहिँ तपाईँले बेच्ने अवसरको रूपमा चाहिँ लिनुहोला, बढेको बेलामा बेच्ने अवसरको रूपमा चाहिँ लिनुहोला। अहिले नयाँ किन्नलाई चाहिँ अलिकति रिस्की जोनमै देखिन्छ एनएफएस है त। त्यस्तै अर्को साथीले भन्नुभएको छ पिएफएल 784मा को बाई पिएफएल 784 भन्नुभएको छ है। पिएफएल हेरौँ है त, पिएफएल है। अब पिएफएलमा हेर्नुहुन्छ भने 784को बाई छ भने तपाईँले अब पिएफएललाई थप गर्ने भनेको 600तिर पाउनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा अलिकति थप्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ। अब स्टिल तपाईँ होल्डिङमै होला होइन, होल्डिङमै हुनुहुन्छ भने लगभग 600को जोनतिर आउँदाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एभरेजिङ गर्न सक्नुहुन्छ, अलिकति थप्न सक्नुहुन्छ। कि त थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ अब होल्डै गर्नु पऱ्यो, कि त तपाईँले पहिला नै स्टप लस गर्न सकेको भए हुन्थ्यो होइन। अब त्यो नसके पछाडि तपाईँले अहिलेलाई अब होल्ड गर्नुको विकल्प रहेन है त। त्यस्तै अर्को साथीले सोध्नु भएको छ डब्लुएनएलबी भन्नुभएको छ, डब्लुएनएलबी हेरौँ है त, डब्लुएनएलबी है, वेयर नेपाल लघुवित्त। अब डब्लुएनएलबी पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने एउटा साइडवेज प्याटर्नमा चलिराखेको छ होइन। यो रेन्जमा चाहिँ के छ, साइडवेज छ, रेक्टेङ्गल प्याटर्नमा चाहिँ चलिराखेको छ यो है। यो रेन्जमा साइडवेज छ। यसको सपोर्ट एरिया भनेको अब यो लगभग 2500को एरिया यसको सपोर्ट हो र बढेर जाँदा चाहिँ 2820सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले 2500 सम्मको एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्नु होला। त्यहाँबाट पनि घट्न थाल्यो भने तपाईँले रिस्क म्यानेजमेन्टको पार्टबाट चाहिँ हेर्नु होला है त। अनि त्यस पछाडि अर्को साथीले पिएमएलआई 600को डब्लुसिसी सेल कि होल्ड भन्नुभएको छ, पिएमएलआई है, पिएमएलआई। अब पिएमएलआई अहिले निकै नै तल घटेको छ, तपाईँले 600को रेन्जतिर भन्नुभएको छ। अझै यो घट्यो भने चाहिँ यो रेन्जसम्म आउन सक्छ पिएमएलआई, यो रेन्जमा भनेको 505को रेन्जसम्म चाहिँ आउन सक्छ है, ऱ्यापिडली डाउनफलमा छ। अनि यो रेन्जतिर पाउनुभयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसको पनि लगभग 17-18%को कतिको राइट सेयर आउँदैछ होइन। राइट सेयर पनि यसको टाइम त लाग्ला होइन, तर चाहिँ यसको पनि राइट सेयर चाहिँ आउँछ। अब तपाईँले यो रेन्जसम्म चाहिँ पाउनुभयो भने थप्नको लागि हेर्न सक्नुहुन्छ है त।
त्यस्तै तपाईँले हेर्नुहुन्छ भने पिएफएल भन्नुभएको छ, पिएफएल हेरिसकेँ। जोशी भन्नुभएको छ, जोशीलाई एकचोटि हेरौँ है त, जोशीलाई हेरौँ है साथीहरू, जोशीलाई एकचोटि हेरौँ है त। र तपाईँहरूले पनि चाहनुहुन्छ भोलिको भिडियोमा भने तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू। जोशीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा यहाँबाट एउटा मोमेन्टम दिएको हो होइन, एउटा मोमेन्टम दिएर मार्केटमा माथि गएको, स्टिल अझै पनि प्लेयरहरूले यसलाई चाहिँ माथितिरै लाने प्रयासमा चाहिँ छ होइन, 559मा। अब तत्कालको त यदि बढेर जान्छ भने तपाईँको 480लाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्नु होला, फर्स्ट सेलिङ टार्गेट। र यदि अब 425-26 भन्दा तल जाउँछ भने चाहिँ तपाईँले स्टप लस गर्ने हो कि अब एक्जिट गर्ने हो भन्ने कुराहरू तपाईँले यो रेन्जमा चाहिँ हेर्नु होला है। यो रेन्जभन्दा तल आयो भने चाहिँ अभियसली तपाईँले एउटा रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्नु होला। योभन्दा माथि रहँदासम्म स्टिल अलिकति रिस्क लिन्छु भन्ने हो भने तपाईँले रिस्क लिन चाहिँ सक्नुहुन्छ है त। अनि त्यस्तै अर्को साथीले सोध्नु भएको छ, तल पनि धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। सकेसम्म तपाईँले छिटो कमेन्ट गर्नु भने अगाडिबाट मैले कमेन्ट हेर्ने कारणले गर्दाखेरि तपाईँहरूले उ गर्नु होला है साथीहरू, छिटो छिटो कमेन्ट गर्नु होला है। अब केकेएससी अघि मैले हेरिसकेँ, अनि एसडिएल भन्नुभएको छ एकजना साथीले, एसडिएललाई पनि एकचोटि हेरौँ है त। ल एसडिएल है। अब एसडिएलमा मैले हिजो पनि भनेको थिएँ, आज पनि भने, एसडिएल सर्ट टर्मको लागि अहिले त्यस्तो मोमेन्टम चाहिँ एसडिएलमा देखिएको छैन होइन। सपोर्ट एरिया 1300 हो, 1300को तिरको रेन्जमा आउँछ भने चाहिँ तपाईँले केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र अब बढ्दै जाँदाखेरि चाहिँ लगभग 1410लाई चाहिँ एउटा सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त एसडिएलमा। त्यस कारणले गर्दा तपाईँले यो रेन्जमा 1300को रेन्जमा लिएर अलिकति के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले बोनस पनि खान सक्नुहुन्छ होइन, यो रेन्जमा लिएर, र मिड टर्मको लागि लिनुहुन्छ भने चाहिँ त्यो चाहिँ ठिक हुनसक्छ है त। अनि त्यस्तै अर्को साथीले सोध्नु भएको छ, जेएफएल मैले भनिसकेँ, एलआइसिएन भन्नुभएको छ साथीहरूले, एलआइसिएन एकचोटि हेरौँ है त, एलआइसिएन है। एलआइसिएनमा पनि हेर्नुहुन्छ भने अहिले चाहिँ डाउन ट्रेन्डमा देखिएको छ एलआइसिएन है, अलिकति डाउन ट्रेन्डको यात्रामा देखिएको छ। अझै यो डाउन हुन्छ भने यो सपोर्टबाट धानिन्न भने चाहिँ 1100सम्म यसको सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एलआइसिएनलाई। 1100को एरियामा चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो रेन्जमा आउँदा चाहिँ तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ एलआइसिएनमा है त। अनि त्यस पछाडि अरू साथीहरूले जोशी मैले भनिसकेको छु होइन, जेएफएल मैले भनिसकेको छु, एलआइसिएन भयो, सिकेएचएल भन्नुभएको छ, सिकेएचएल एकचोटि हेरौँ है त, सिकेएचएल है। अब सिकेएचएल हेर्नुहुन्छ भने अब 725मा छ, बिस्तारै यो चाहिँ अप ट्रेन्डमा चाहिँ लागेको छ है, बिस्तारै यसले आफ्नो एउटा ट्रेन्ड चाहिँ अप ट्रेन्डमा लागेको छ होइन, पोजिटिभ हुन खोजिराखेको छ। अब यो रेन्जमा यदि थामिन्छ, 725 माथि नै यो थामिन्छ भने चाहिँ यसको अबको टार्गेट भनेको अलि माथि लगभग 780तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सिकेएचएलमा है। अहिले होल्डिङमा हुनुहुन्छ भने स्टिल होल्डिङै गर्नुहोला, बिस्तारै यसमा पनि एउटा राम्रो मोमेन्टम चाहिँ देखिराखेको छ है, पोजिटिभ एरियामा राम्रो मोमेन्टम चाहिँ देखिएको छ। यसरी हेर्दा समग्र रूपमा मार्केट चाहिँ यो हप्ता पनि केही करेक्सनमै रह्यो र आगामी हप्ता मार्केट बिस्तारै पोजिटिभ हुने हामी आशा राख्दछौँ होइन। र डिटेल भिडियोहरू पनि तपाईँहरूले यो युट्युब च्यानलमा पाउनुहुन्छ। तपाईँहरूले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने हाम्रो यो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरू समक्ष त्यो भिडियो आइपुग्छ। धन्यवाद।